हेलो हेलो नमस्ते, के छ खबर? सबैजना सन्चै होला नि? म पनि एकदम ठिक छैन। नयाँ भिडियो नयाँ एपिसोड गाइस। सर्ट आज चाहिँ हाम्रो यात्रा चाहिँ सुर्खेतदेखि दैलेखसम्मको यात्रा छ नि त गाइस। पुरै भिडियो वाच गरौँ है। राइट स्टार्ट है, चालु छ भिडियो। सुर्खेतको यो चाहिँ घन्टाघर आसपासको चित्र है।
विष्णुको अर्को पुर्ने।
ए पूर्ण खड्काको।
विष्णु त भर्खर जित्यो।
हामी चाहिँ जब सुर्खेतदेखि माथि उकालो जो गुराँस जानको लागि उकालो लाग्छ, त्यहाँदेखि जाँदाखेरि चाहिँ बाटो चाहिँ एकदम सानो रहेछ र हामी चाहिँ पछाडि साइडमा बसेको थियौँ कि तर एकदम हेर्नको लागि पनि सजिलो हुन्छ भनेर।
8 जना भनेको 8 जना बनाइदिएपछि कहाँबाट हुन्छ 8 जना भइहाल्यो। गाडी डल्लो
तर जाँदाखेरि माथि चाहिँ हल्का पानी पर्न लाग्यो, मौसम पनि एकदम अँध्यारो अँध्यारो गरेको थियो कि।
अँधेरा भएर
यो चाहिँ हाम्रो
सानो रहेछ बाटो, एउटा बस लाग्यो भने अगाडि पछि पछि रहेछ।
कटकुवाको बसमा है।
बजारसम्म त जान्छ के अरे, यो गाउँसम्मै जाने भएको कारणले गर्दा।
बजार चाहिँ कति लाग्छ र जान?
बजारबाट होइन, बजार जानै पर्दैन।
पर्दैन होइन?
सल्लाहको रुख त मजा मिलेछ त। र एकदम मजाको मिलेछ। कटकुवा, यो एउटा कटकुवा गुराँस फुलेछ क्या, गुराँसको फुलमा हालेछ
बल्ल आनन्दले जान पाइने भयो।
हो। त्यो माथि देखिन्छ त्यही रोड हो, तर घुम्दै रहेछ। यो त सुर्खेतै पर्छ नि।
सुर्खेत छेडा माथि रातानाङ्लासम्म सुर्खेत पऱ्यो।
मेरो लागेर
मैले चाहिँ यो सुर्खेतदेखि माथि चाहिँ जो कटकुवादेखि माथिको जो डाँडादेखिमा त देखिने हल्का मौसम त्यस्तै थियो, त्यो कारणले गर्दा हल्का मैले चाहिँ केही क्याप्चरहरू गरेको थिएँ।
साँच्चै सानो छ कि बाटो यार,
बाटो त सानो होला,
धेरै सानो। यो स्याङ्जामा छ त्यस्तै मानिन्छ कि यो बाटो। यो गुराँस फुले रहेछ त हेर्नु त, रातो रातो गुराँस यसो फुलेर सानो फुले रहेछ।
सकिसक्यो अब कुरा।
यो अब फागुन महिना हो के अरे, यता आउनु झरिसकेको रहेछ त्यो फुलेर नि।
चैत लाग्न लाग्यो सब।
हिमाचलमा यार गाडी ढुङ्गाको मुनिमा जान्थ्यो त्यस्तो ठाउँ झर्दै झर्दै
छैन है फेरि आजभोलि त खै
बस आछ पर।
रोक्नु पर्यो, अब त रोक्नु पर्यो।
ए सामान त डह्रो लिएर आउनु यिनीहरूले फेरि। यिनीहरूले चाहिँ म चाहिँ ढुङ्गेश्वर है,
बस्ने मान्छेहरू बस्ने भने सब
ढुङ्गेश्वर बजार,
पछाडि बस्ने मान्छेले हेर्नुपर्छ।
ढुङ्गेश्वरको बजारमा।
यो चाहिँ हाम्रो ढुङ्गेश्वरको बजार हिनाटा जाने बाटोबाट खिचेको थिएँ कि हामी चाहिँ यहाँदेखि यो चाहिँ हिनाटा जाँदैछौँ क्या हो। हिनाटा राति चाहिँ हामीले चाहिँ आउँदा आउँदै रात परेको थियो। त्यो राति चाहिँ भिडियो बनाएर मैले चाहिँ बिहान बनाएको थिएँ। बिहान चाहिँ यस्तो अँधेरो मौसम चाहिँ वारिपारि नदेखिने भएको थियो कि ढुरी लागेर। त्यही पनि छोटो भिडियो मैले चाहिँ तपाईँहरूलाई कैद गरेको छु। भिडियो चाहिँ पुरै हेर्नु होला।